नमस्कार। आज हामी अमेरिकाको आप्रवासन नीति, त्यसमा आएको कडाई र त्यसले नेपालीहरूमा पारेको असरबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, भर्खरै एउटा ठूलो घटना भयो। 37 जना नेपालीहरूलाई अमेरिकाबाट सिधै नेपाल फर्काइयो।
हो नि, यो त डोनाल्ड प्रशासन आएदेखि फर्काइएका 160 भन्दा बढी नेपालीहरूको भनौँ न पछिल्लो लहर हो।
हस्सै।
आज हामीसँग जे जति जानकारी छ त्यसको आधारमा यो निष्कासन प्रक्रिया, यसमा परेका नेपालीहरूको अवस्था, उनीहरू कसरी अमेरिका पुग्छन्, कानुनी कुराहरू अनि यसको फराकिलो अर्थ के हो त्यसबारे खोतल्ने प्रयास गरौँ है त।
हुन्छ।
खास गरी अब ट्रम्प प्रशासन आएपछि आप्रवासी नीति निकै कडा भयो हैन, अनि अवैध बाटोबाट पुग्नेहरूलाई फिर्ता पठाउने क्रम त एकदमै बढेको छ।
हो, एकदमै। र फर्काइएका अधिकांश नेपालीहरूले अपनाउने बाटो भनेको त्यही तल्लो बाटो भनिन्छ नि, ल्याटिन अमेरिका हुँदै मेक्सिकोबाट छिर्ने।
अनि अचम्म लाग्दो कुरा के भने धेरैले त आफ्नो नेपाली पासपोर्ट नै बाटोमा फ्याँकिदिने रे।
हो, त्यो एउटा समस्या हो। त्यसपछि उनीहरूलाई नेपाल फर्काउन वासिङटन डिसीको हाम्रो दूतावासले ट्राभल डकुमेन्ट भनिने, मतलब नेपाल फर्कन मात्र मिल्ने अस्थायी कागज बनाइदिनुपर्छ।
ए, त्यो प्रक्रिया पनि त झन्झटिलो होला नि। ल, यसलाई अझै केलाएर हेरौँ न। यो 37 जनाको केसमा के के भयो?
हालै फर्काइएका 37 जनामा 32 जना पुरुष र 5 जना महिला थिए। उनीहरूलाई चार्टर्ड प्लेन बोइङ 763मा ढाका हुँदै काठमाडौँ ल्याइयो।
ढाका हुँदै?
अनि अर्को चाखलाग्दो कुरा के छ भने नि, फर्काइएका सबैजना अवैधानिक रूपमा सिमाना काटेर छिरेका मात्रै थिएनन्।
ए हो र?
हो, यसपालि त एकजना डिभी विजेता, मतलब अमेरिकाले चिट्ठा पारेर दिएको भिसावाला, अनि अर्को एकजना विदेशी भिसामा पढ्न गएको मान्छे पनि निष्कासनमा परेका छन्।
साँच्चै? डिभी र विद्यार्थी भिसावाला पनि? यसले त अलि फरक संकेत गर्यो नि त हैन?
गर्यो नि। कडाईको दायरा फराकिलो भएको देखिन्छ। अनि 37 मध्ये 36 जनाले त त्यही दूतावासले बनाएको ट्राभल डकुमेन्ट नै प्रयोग गरे। एकजनासँग मात्रै सक्कली पासपोर्ट थियो।
ए, एयरपोर्टमा ल्याउँदा हथकडी चाहिँ लगाएको थिएन रे है?
त्यो चाहिँ थिएन भन्ने जानकारी आयो।
यो डिभी र विद्यार्थी भिसाका मान्छे पर्नुले त यो विषय हामीले सोचे भन्दा अलिक गहिरो रहेछ भन्ने बुझ्यो। अनि यो अमेरिका पुग्ने यात्राको कुरा गरौँ न, कस्तो जोखिमपूर्ण अनि कति महँगो।
हो नि, सुन्दा नै डर लाग्छ। धेरैजसो मान्छेहरू पहिला मध्यपूर्व जाने अनि त्यहाँबाट युरोप वा टर्की हुँदै ब्राजिल जस्ता ल्याटिन अमेरिकी देश पुग्ने, प्राय टुरिस्ट भिसामा।
ए।
अनि त्यहाँबाट महिनौ लगाएर जंगल र खोला नाला हुँदै मेक्सिको पुग्ने अनि बल्ल अमेरिका छिर्ने।
कति समय लाग्ने रे यो यात्रामा?
3-4 महिना त सामान्य नै भयो। अनि खर्चको कुरा गर्दा 50-60 लाखदेखि 1 करोड रुपियाँभन्दा बढी दलाललाई बुझाएको भन्ने छ।
1 करोडसम्म? बापरे, यत्रो पैसा र ज्यानकै जोखिम। अनि यस्तो भएर फर्किँदा एयरपोर्टमा प्रहरीले सोधपुछ त गर्यो होला नि हैन? यात्रा खर्च, दलाल, पासपोर्ट किन फ्याँकेको, किन निकालिदियो अमेरिकाले भनेर।
सोधपुछ त भयो, तर धेरैजसो फर्काइएकाहरूले खै खासै केही बताउन चाहेनन् रे, अलि मौन नै बसे।
ए, त्यो मौनताले त झन अनुसन्धान गर्न गाह्रो पार्यो होला नि कानुनी रूपमा।
एकदमै। यहीँनिर कानुनी पक्ष अलि जटिल बन्छ कि प्रहरीले अहिले उहाँहरूलाई मानव तस्करीको पीडित भनेर हेरिरहेको छ।
पीडित?
तर अर्कोतर्फ हेर्ने हो भने उहाँहरू यो बाटो अवैध हो, जोखिम छ भन्ने जानी जानी लाखौं करोडौं खर्चेर जानुभएको हो नि त। त्यसैले उहाँहरू केवल पीडित मात्र हो कि यो अवैध कामको एक किसिमले मत्यार पनि हो? यो प्रश्न निकै गम्भीर छ।
हो नि।
हाम्रो नेपालको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, जसमा 2080मा केही संशोधनको प्रयास भयो, तर त्यो अझै अपूर्ण छ। थप संशोधन संसदमै छ। त्यो कानुनले चाहिँ गैरकानुनी फाइदा लिन, झुक्क्याएर नक्कली कागज बनाएर विदेश लैजाने वा गैरकानुनी रूपमा प्रवेश गराउने कामलाई मानव ओसार पसार मान्छ।
तर यहाँ त मान्छे आफै जान खोजिराखेको जस्तो देखिन्छ नि।
हो, त्यही त। अनि अर्को समस्या के छ भने धेरैजसो केसमा पठाउने मान्छे आफ्नै कोही आफन्त वा किने जानेको मान्छे हुन्छ, अनि पीडित भनिएकाहरूले उजुरी नै दिँदैनन्।
ए, आफ्नै मान्छे भएपछि उजुरी नगर्ने?
त्यही भएर यो कानुनी द्विविधा, उनीहरू पीडित हुन् कि मत्यार, अनि उनीहरूको मौनताले गर्दा तस्करलाई समात्न, कारबाही गर्न साह्रै गाह्रो भएको छ।
यो मौनता र कानूनको अस्पष्टताले अनुसन्धानलाई कहाँ पुर्याउँछ त्यो भन्न सकिन्न।
यो त साह्रै पेचिलो कुरा रहेछ। तर एउटा कुरा, अमेरिकाबाट यसरी फर्काइयो भन्दैमा उनीहरूलाई फेरि अरू देश जान वा नेपालमै नयाँ पासपोर्ट बनाउन चाहिँ तुरुन्तै रोक लाग्छ कि राख्दैन?
त्यो चाहिँ लाग्दैन। अमेरिकाबाट निष्कासित हुँदैमा अरू देश जान वा नयाँ नेपाली राहदानी लिन तत्कालै बन्देज हुँदैन। नेपालमा उनीहरूले नागरिकको रूपमा सबै अधिकार पाउँछन्।
ए, त्यसो भए अध्यागमनले अलि केरकार गर्ला, तर नेगेटिभ लिस्टमै राख्ने भन्ने चाहिँ हुँदैन।
हुँदैन। अध्यागमनले सायद एउटा अतिरिक्त फारम भर्न लगाउला, तर कालो सूचीमै राख्ने भन्ने चाहिँ हुँदैन।
ल, त्यो त थोरै भए पनि राहतको कुरा भयो। तर फराकिलो चित्र हेर्दा यसको दीर्घकालीन असर के होला? यो समस्याको जड के हो जस्तो लाग्छ?
यदि हामी यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने समस्याको खास जड त नेपालभित्रै छ जस्तो लाग्छ, अवसरको कमी।
हो, त्यो त हो।
यही अवसर नभएरै त हो नि मान्छेहरू 1 करोडसम्म तिरेर ज्यानै जोखिममा हालेर यस्तो अवैध बाटो हिँड्न तयार हुने। स्रोतहरूले नै एउटा एकदमै मार्मिक प्रश्न उठाएका छन् क्या, के त्यही 1 करोड रुपियाँ नेपालमै आफ्नै देशमा कुनै सानोतिनो उद्यम, कृषि वा व्यापारमा लगानी गरेर परिवारसँगै बस्दै कमाउने विकल्प साँच्चै नभएकै हो त?
निकै गम्भीर प्रश्न हो यो।
हो नि, आफ्नै देशमा पसिना बगाएर भविष्य बनाउने सम्भावनालाई हामीले कतै पुरै बेवास्ता पो गरिरहेका छौँ कि?
आज हामीले अमेरिकाको यो कडा आप्रवासन नीति, नेपालीहरूको त्यो कहाली लाग्दो यात्रा, ठूलो खर्च, निष्कासनको प्रक्रिया, कानुनी जटिलताहरू अनि फर्केर आएपछिको अवस्थाबारे निकै सघन कुराकानी गर्यौं।
र अन्तमा सोच्नै पर्ने कुरा के हो भने विदेश जानलाई गरिने यति ठूलो लगानी, यत्रो जोखिम मोल्नुको सट्टा त्यो पैसा, त्यो जागर, त्यो स्रोत र साधन आफ्नै देशमा लगाउन सकियो भने त्यसले व्यक्तिलाई, उसको परिवारलाई र समग्रमा देशलाई नै कति फरक पार्न सक्थ्यो होला।
खासै यो युवा पलायनको जुन गम्भीर समस्या छ, यसलाई सम्बोधन गर्न स्थानीय तहबाटै केही गर्न सकिन्छ कि भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदमै।
आहा सञ्चार।